अब रास्वपाले पहिलो मत लिए पनि होइन, हामी त्यहाँ पुगिसकेपछि त उसकै मात्रै त होइन नि त, उसको घरको पैसा त होइन। बजेट बनाउने कुरादेखि लिएर हरेक कुरामा हाम्रो खबरदारी रहन्छ, हाम्रो सहभागिता पनि रहन्छ।
हजुर, सहभागिता, छलफल तपाईँहरूको पनि एजेन्डा हुन्छ।
नत्र भने हामी त्यहाँ ताण्डव मचाइहाल्छौँ। भगवान थाहा छ नि, भगवान शिवको ताण्डव।
हजुर,
हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने त थाहा छ होला नि तपाईँहरूलाई।
थाहा छ, बोलीको पक्का हुनुहुन्छ होइन सर?
हजुर,
तर एउटा प्रश्न मैले सोध्न आँटेको, पहिला नगरमा तपाईँ, नगरमा पनि तपाईँ उठ्दा कि हजुर
यो नहुने कुरा त म हुनु त कहाँ दिन्छु त, म त्यहाँ। तर यस्तो यस्तो छ नि त, तर यहाँबाट म अब चुनिनु पर्यो नि पहिला त। अब धेरै कुरा के गर्ने, चुनिएँ भनेको मैले
एउटा कुरा मलाई अचम्म लाग्छ, तपाईँ नगरमा जहाँ चाहिँ उम्मेदवारमा उठ्दाखेरि पहिला पनि पानीले सुरुवात गरेको थियो, तपाईँ पानी खुवाउँछु पानी खुवाउँछु भनेर बढी लाग्नु भयो नि त। अनि त्यो बेला पनि जहाँ तपाईँले जित्न आँट्दा पनि पानी परेको थियो, मैले याद गरिरहेको छु होइन।
म एकहोरो लागेको
अहिले पनि चाहिँ तपाईँको जुन दिन चाहिँ फागुन 20 गतेदेखि नै पानीको छिटाले स्वागत गरे जस्तो लागेको थियो होइन। अनि त्यसपछि 21मा पनि अलिअलि भयो, आज पनि नगरमा आज पनि तपाईँको यो जितसँगै चाहिँ यो मौसम हेर्दा, माहौल हेर्दा प्रकृतिले पनि तपाईँलाई निकै स्वागत गरे जस्तै हामीले महसुस गरेका छौँ।
हो।
के भन्न चाहनुहुन्छ यसमा?
प्रकृति पूजक भएकोले मेरो त सिद्धान्तमै प्रकृति पर्छ, संस्कृति र प्रविधि भन्छौँ होइन।
हजुर,
प्रकृतिको पूजा पनि गर्छु म, बिरुवा रोपेर नमस्कार गर्छु सधैँ गर्छु, त्यसले गर्दा पनि होला।
तर तपाईँको यो भावना र तपाईँको यो एजेन्डा छ नि यो पानी सम्बन्धीको, यो चाहिँ तपाईँको जुन पहिलो चरणदेखि नै यो मिल्दै आएको छ कि, अनि यसमा चाहिँ हामी पनि कता कता घरिघरि सोध्छौँ क्या, कसरी चाहिँ यस्तो भएको होला।
हो त, अब
तपाईँको जुन भावना एजेन्डा छ अनि प्रकृतिले पनि तपाईँलाई साथ दिइरहेको हुन्छ क्या।
हो, अब
तपाईँले जुन मेयरमा जित्दा पनि एकदम ठुलो पानी परेको थियो होइन, जब तपाईँको रिजल्ट आयो त्यसपछि, अनि अहिले पनि यस्तै यस्तै भइरहेछ।
हो, आज
अनि तपाईँको भावना एजेन्डा र यो सुनसरीको यो समस्या होइन, फाइनल नभए पनि सुरुवाती चरण।
तर आजै त फाइनल हुन्छ र?